हेलो छेजलो नमस्ते, good morning everyone, welcome back to my channel again. म हो अञ्जना गुरुङ, फेरि पनि आइसकेँ हजुरको सामुने नयाँ भ्लग लिएर। सो साथीहरू, मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा एवं भरोसाका साथ आजको भिडियो स्टार्ट गर्दैछु। र आज फेरि पनि म तयार हुँदैछु, किनभने हामी जाँदैछौँ एयरपोर्ट, पुरानो एयरपोर्ट मामाको घरमा जाँदैछौँ। कारण पुरानो एयरपोर्टमा मामा घरमा के छ भने आजबाट हाम्रो गाउँको घाटो प्र्याक्टिस गर्ने कार्यक्रम छ आजबाट हैन। अब बच्चाहरूलाई घाटो कस्तो हुन्छ, कसरी नाचिन्छ भन्ने कुराहरू त के पनि थाहा हुँदैन। सो बच्चाहरूलाई अलिकति घाटोको नलेज बढाउनको लागि हामी आजबाट मामा घरमा नै घाटो प्र्याक्टिस गर्न गइरहेको छौँ हैन। मेरो दुईटा नातिनीलाई नचाउने भन्ने कुरा छ, सानो सानो छ बिचराहरू। अनि आजको गुरुबा चाहिँ मेरो दुईटा मामा हुनुहुन्छ। अनि हामी को को जान्छौँ त, अनि कसरी नाच्छ, आजबाट कसरी स्टार्ट हुन्छ हाम्रो घाटो, कसरी सिकाउँछौँ भन्ने कुराहरू हजुरहरूलाई भिडियो मार्फत देखाउने छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनुहोला भन्दै अब म एकछिनमा हिँड्नुपर्ने हुन्छ साथीहरू, किनभने समय पनि निकै नै गइसकेको छ। आज हाम्रो फर्स्ट डे हो। अनि अब सरसल्लाह गर्दा गर्दा यति नै भयो हाम्रो टाइम हैन। आज हामी आज मात्रै होइन, सायद 3 दिनसम्म नाच्छौँ होला। त्यसपछि त अब गाउँमा गएर प्र्याक्टिस भइहाल्छ अनि चण्डी पूर्णिमा अर्थात् वैशाख पूर्णिमामा नाचिहाल्छ। सो आज घाटोको नलेज बढाउनलाई अलिअलि मात्रै प्र्याक्टिस गराउने हो। सो साथीहरू, म अब हिँड्छु, एकदमै ढिलो भइसकेको छ। Bye bye. हाम्रो यात्रा सुरु भइसकेको छ अमरसिंह टु पोखरा एयरपोर्ट। ल नै घाटो सुरुवात हुन लाग्छ, बल्ल राम्रो बारबाट सुरुवात हुन लाग्छ हाम्रो गाउँको घाटो चाहिँ। खासमा त यो गाउँमा नाच्ने हो, तर आजैबाट अलिअलि सिकाइदिने भनेर यहाँ भर्खरै सुरुवात गर्नुभएको छ मामाहरूले।
मान्छेले
लाउँ उस त रे।
ल यहाँ सँगै बस त।
यहाँ दुईटा देउता है, अनि यहाँ पनि एउटा देउता बाबु।
यो चाहिँ माता, यो चाहिँ देउता।
बाबु यता। आमै नराम्रो मान्छे। घाटो नाच्ने हो तिमीहरू? घाटो नि दुईटा आजबाट मात्रै सुरुवात गर्न लागेको हो। घाटोनीको आमा।
के हो?
गुरुबा दुईटा।
अनुहार अनि हो त्यो अनुहार तर अनुहार यसो नराम्रो त अनुहार छुला नि यसरी फेरि नानी झन् बाबु
अब बसेर गर्ने तिमीहरूले, बसेर गर्ने भने यिनीहरूले
हेलो नमस्ते गर्नु।
नमस्ते।
मादललाई जु गर अनि बाबाहरूलाई जु गर। बाबा दुइटालाई,
गरे गरे
मादललाई
बुहारी नानीले नि गर्ने।
त्यसरी गर्नुपर्छ। अब गाउँ गएर नाच्दा पनि त्यसरी गर्ने है सुरुमा।
ल
मादललाई गर्ने नि बाबा।
ठुलो बाजेलाई प्रसाद पनि छ यहाँ। घाटो सुरुवात हुन लाग्छ।
मैले पनि पाइसकेको छु।
यस्तो गर्ने है, फर्स्टमा यस्तो गर्ने है, यस्तो है, बिस्तारै ढल्किने।
तिमी कता ढल्केका त्यतै ढल्क्यो है।
हात हात यस्तो यस्तो गर्ने है, हात राखेर बिस्तारै बिस्तारै ढल्किने।
तर कोही हातहरूले डढेको रहे।
घुम्ने घुम्ने बिस्तारै यस्तो गर्ने यहाँ। गुड। अब यस्तो गर्ने, यस्तो हात गर्ने।
घरभित्र नि यसरी घाटो नाचिन्छ हाम्रो त।
यस्तो बस, बस बिस्तारै।
पछि म चल्नु यही।
बिस्तारै बिस्तारै।
त्यसरी नबटोरी न।
बिस्तारै बिस्तारै बस्छ।
बाजे यस्तै मात्र
उता उता मम्मी हेर।
तिमी देउता हो, देउता। यता हेर बाबु। अरे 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 अरे, देउता हो तिमी? हो हो, सरी सरी सरी। त्यो नराम्रो मान्छे, नराम्रो मान्छे। वे ल,
किन अप्ठ्यारो भयो?
अक्षरीमा त नाचेरै छोड्यो है। लक्ष्मी खोइ बाबु? ओ लक्ष्मी त त्यहाँ पो गएछ।
यहाँ जानु मलाई त अर्कै खडेको प्रेमी हो नि।
जारी नै छ अहिले, एकछिन रेस्ट गर्नु भएको छ। के हो, के हो बाबु? ए भन्ने खिचाएको हो? आमै नराम्रो मान्छे। छि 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 छि। ल जाम जाम। ओ निगे ओ कान्ति, ल गाडी छ दुइटा। बाई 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 आस्मी, भोलि राम्रोसँग नाच ल। खोइ आस्मी भनेको? हाम्रो ट्याक्सी आइसकेको छ। ल बाई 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 बाई। जाने हो हामी त। हो कति बजिसक्यो अरे अहिले? 7:30, 7 होला नि है। ल साँझको 7 बजिसक्यो, हामी एयरपोर्टमा हिँड्दैछौँ। किनभने लेक्चर गएर आएको रे। किनभने आज हाम्रो घाटो प्र्याक्टिस थियो नि त, आज फर्स्ट डे हो। बिचरा त्यति जानेको त छैन फर्स्ट दिनमा त, अब त्यही हो।
तर फर्स्ट दिनमा झोरा बेले रब्या
सुप्रिया यो रहे है।
बेले रब्या।
हेलो छ्याजलो नमस्ते सम्पूर्णमा स्वागत छ अञ्जना गुरुङ युट्युब च्यानलको नयाँ भिडियोमा। आशा छ हजुर सबै सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो बाटोबाट सुरुवात गर्दैछु साथीहरू। सो साथीहरू आजको हाम्रो डे 2 हो घाटो सिक्ने। घाटो नाच्ने चाहिँ हाम्रो दुईटा नातिनी अनि घाटो सिकाउने चाहिँ मेरो दिदी र दिदीको छोरी हो। आफ्नो गाउँको घाटो हो नि त, अनि हामी पनि यसो गाइड गर्न हुन्छ भनेर हामी जाँदैछौँ मेरो जोडा र म। अनि मेरो जोडा र म भेट भइसकेको छ। अब घाटो आज हिजोको तुलनामा थोरै इम्प्रुभ हुन्छ भन्ने मैले सोचेको छु है। के कस्तो हुन्छ हजुरसँग पनि सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब बच्चाहरू हो, सुरुवातमा त त्यस्तै नै हुन्छ है बिचरा, अब कहिले देखिराखेको नि होइन। हाँस्दा हाँस्दा हिजोको दिनमा हाँस्दा हाँस्दा आमै आमै अमर सिंहको अवस्था। मिदिम खोलो हो कि मादी खोलो हो तर है अब ल ल मादी खोला मिदिम खोला मिदिम खोला तर्यो है। अनि के यताबाट आँधी ए यस्तो रातो माटो पनि निस्किँदो रहेछ त यहाँ त। यता समाइसकेको छ, यता हुँदैछ, साधनहरू पनि हिँड्दैछ। अमरसिंह जस्तो फोहोर त अहिले के काहीँ पनि भएन।
હું એમ કહું, હાલો ફ્રીમાં છે. મેં એમ પહેલેથી જોખમ ભલે દેવાનું છું પણ રૂમમાં તો સેટ થઈ બહાર તો હું રેલવે સ્ટેશન પર રહેવા તો નોર્મલ બધે રહેવાનું.
टसिदे मै कैसी तल मै के अहिले म हेर्छु। के साथीहरू हाम्रो यात्रा सुरु भइसकेको छ एयरपोर्टतिरको। आज हाम्रो डे 2 हो घाटो सिक्ने, मैले अघि नै भनिसकेँ है। आफ्नो गाउँ ठाउँको घाटो नाचिसकेपछि हामी किन नजाने त नि, जसै बस्ने हो घर भनेर हामी पनि जाँदैछौँ।
છોકરાને આપણે શું કામ
हामी सिकाउनु त होइन, दुईवटा नातिनीहरू हो नाच्ने, अनि हामी मेरो दिदी र दिदीको छोरीले सिकाउनुहुन्छ। अनि हामी चाहिँ यसो गाइड गर्न हुन्छ नि त भनेर मेरो जोडा र म जाँदै हो। अनि यहाँको रोड चाहिँ एकदमै राम्रो बनिसकेको छ, यतातिर बन्न बाँकी नै छ। तर चाइनाको पुलमा
પણ આપણે મોટો એ હું નાની થઈને મોટાને પૂછું ને ત્યાંની પૂછીને જાય બેન આગળ પગ કરું છું. મોટું બનીને જ જવાનું મોટાને આમ ફાવશે તો પગ ભરું. હું એમ કરું, મોટું બનવાનું મતલબ શું છે? આમાં હું મોટું થઈને જવાનું.
घाटो नाच्न जाने जोडा हामी।
होस्। हामी आइपुग्यौँ आकाशे पुलनिर। हाम्रो साथीहरू छुटेको सूचना। ल है साथीहरू नरिसाउनु होला, हाम्रो बस ट्याक्कै आइगएर हामी आइगएको हो। हामी रत्नचोकमा गएर पुग्छौँ, नरिसाउनु होला। जतिचोटि भाडा उठाउने हो भिरै। लेनदेन हुन्न मायामा, छैन किस्ता कर्जामा। कुरिरहेछ है छोबा, हामी कुरिरहेछ रत्नचोकमा। मेरो जोडालाई गर्मी भइसक्यो रे, हामी शीतल शीतल मार्दैछ तिमीहरूलाई कुर्दै। छिटो छिटो आउनु होला।
बेसरी दुखेछ ज्यान पनि, अब के गर्नु होला
मारिदिउँ कि क्या हो मैले, कपडा मारे झैँ मारिदिनु पर्थ्यो के हो। कुर्दा कुर्दा हैरान भए भएन हौ
भयो। म त अमरसिंहमा नि 2 घन्टा कुर्यो, यहाँ आएर नि आधा घन्टा हुन लाग्यो।
बेमानी दिदीहरू है। अब यिनीहरूको आँट र भरोसा गरेर हिँड्ने होइन है। हामीलाई यत्रो बेर कुरायो गर्मीमा, पसिनै खल खल भइसक्यो हामी। पुरा चुन्नी सुन्नी पनि फाल्यो, स्वेटर पनि। कतिजना हो रे हामी?
5 6 जना 5 जना उताबाट आउनु,
पाँचजना, के अरे 3 पटक गरी आउँछ होइन। हामी दुइटा आयो अनि छोबा आयो, अब दुईटाको पालो छ।
अब त्यो 2 जना
बरे पनि यस्तै भयो भने त छोडेर गइदिने हो यिनीहरूलाई है।
यहाँ
नाचिरहोस्, सिकिरहोस् यिनीहरू, हामी त गइदिने हो।
एक यहाँ बस्यो, कति बेला जाने
त्यही त नि। कति घन्टा भयो जोडेर म त धेरै भयो होला यहाँ बसेर त है।
गाडी नि त्यो खाना हाम्रो तर
रत्नचोकमा बस्दा बस्दा हैरान भइसक्यो। आज नि हाँस्न जाने होला नि त है। आएको छैन यसमा नि। यिनीहरू के भयो होला आज? आमै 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 आमै, अमरसिंहमा बसे नगरेछ के हो यिनीहरूको लागि, बसे नआएछ के हो। बैमनी न्याल्लै खिचिसक्यो बैमनी न्याल्लै हो के? ल आइपुगेको सूचना। ओके गाइस, हाम्रो साथीहरू सबै आइसकेको छ। सो हामी जाँदैछौँ एयरपोर्ट मामाको घरतिर। अनि एकदमै घाम परेको हुनाले मैले छाता नि ओढेको छैन, क्याप पनि लगाएको छैन। आज यसरी ओढेछु है, चुन्नीले थोरै यसरी छेक्छ नि त भनेर यसरी लाग्छु। तर शीतल शीतल हावा छ, त्यति पोलेको त छुइनँ। अनि यता छ नानी र मेरो जोडा। होइन घाँटो नाच्ने भनेर आएको त गुरुबाहरू फेरि यता के गर्न आएको हो? खाने यहाँ मामु केमा गाँडो कोही आप्रे हो?
पछि के खलाई पछि के खम्बिर हो
यो मामा प्र्याक्टिस लाला तिर पसिमा त लु छिरो खाए
यार चम्मल खारको काम
खाए ल पसिमा होइन नेहलाएको
1 बजे।
2 बजे खम्बी उदे लाइन लागेर दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे। फाइनली हामी आइपुग्यौँ हाम्रो डेस्टिनेसन अर्थात् मामाको घर। यस्तो राम्रो राम्रो फुलले सजावट भएको छ यो घर। ओके साथीहरू, हाम्रो घाटो कार्यक्रम सुरु भइसकेको छ। घाटो नि दुईटा अनि घाटो गुरुआमा यता गुरु बाबाहरू हुनुहुन्छ।
रोएमा या सेदिमो मासी अनि या त गाडो सेदिमो मुइसरे गाडो सेदिमो त मोरा चिचिरी त कलचली तो कलचली कलचली रे मोबाइल बच्चा आने चौसीना नातियन नातिनी नि
स्याबा स्याबा।
अब अर्को खुट्टा घुमाउनु।
खुट्टा सानो भयो कि
फर्के बोले त्यति।
चाँडै जाने स्याबास।
बस बस
बिस्तारै।
बस।
बिस्तारै बिस्तारै।
खुट्टा घुमा, खुट्टा घुमा।
Bye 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 है, गयो। चल चल, बाई बाई, भोलि भेटौँला अब।
बिस्तारै।
कहाँसी भएछ।
यो खानेछु।
आजको हाम्रो घाँटो सिक्ने कार्यक्रम चाहिँ समाप्त भएर पनि हामी फर्किँदैछौँ घरतिर। 8 जना रहेछ आज नि हामी। ल रमाइलो भयो, जे होस् हिजोको तुलनामा थोरै इम्प्रुभ भएको छ आज। अब भोलि के हुन्छ म हजुरहरूसँग सेयर गर्नेछु पक्कै पनि। नेसनल क्रिएसन रहेछ, क्रिएसन एकाडेमी।
म त फर्स्ट टाइम आएको छु यता, कता हो कता चाल पाएन। उजो टाइबेल छ नि त। मिलन पथ चोक रेलो क्रिएसन एकाडेमी सिद्धार्थ मार्ग उता रहेछ, त सिद्धार्थ मार्ग 5 रहेछ, नागढुङ्गा रहेछ, यसरी रहेछ। आमा मिलन बचत तथा ऋण सहकारी संस्था यहाँ रहेछ, मलाई त थाहै थिएन आमा मिलन सहकारी। अनि फुल म फुल बनी फुलिदिन्छु तिमी बस्न। बेलबलले पुर्याउँदै म जाम्मी चेबल आयो यसरी चुर्तु आउँदै ठ्याक्कै। ए ठ्याक्कै चरक मेमोरियल हस्पिटलनिर आइपुग्दो रहेछ हामी यो बाटो आउँदा। म फर्स्ट टाइम आएको यो बाटो, तर visit Pokhara Charak memorial hospital प्राली। यो चाहिँ चरक हस्पिटलको बिल्डिङ हो। हामी मेन रोडमा निस्केर पनि पृथ्वी चोक आइसक्यौँ। फेरि पनि पोखरा हङकङ बजारतिर लाग्यो, किनभने यता आएको मौका पारेर हामीले के सागसब्जीहरू लानुपर्ने हुन्छ। सो हामी चाहिँ पोखरा हङकङ बजारतिर जाँदैछौँ। पोखरा हङकङ बजार डाइरेक्ट लु लु। अब जनता यहाँबाट छिर्यो के अरे, जनताको पछि पछि जाने होला नि त। हजुर। आहा रे यो त जाम त छँदै जामा तयामा।
कसरी होला प्याज?
अहिले बढेको हो र हजुरको म नि भयो छेछोमा। साथीहरू हराएको सूचना है मेरो। हेलो छ्याजलो नमस्ते। Today is our third day घाटो सिक्ने होइन। हजुरले सोच्नु भएको होला घाँटो पनि किन घरमा सिकेको होला त्यसरी भनेर। यो चाहिँ समाजको घाँटो होइन है, हाम्रो डडुवा गाउँको हो। डडुवा गाउँ अन्तर्गत पनि हाम्रो टोलको हो। गाउँ ठुलो भएको हुनाले आफ्नो आफ्नो टोल टोलमा नाच्छ नि त। सो यो घाँटो चाहिँ डडुवा अन्तर्गत हाम्रो ठुलसरा टोलको हो। अनि यसरी घरमा किन सिकिरहेछ नि, यो दुईवटा नातिनी चाहिँ पोखरामै बस्छ। अनि फेरि गाउँमा नाच्न जाने हो वैशाख पूर्णिमा, एक्जाम भ्याएर स्कुल छुट्टी भइसक्यो। सो एकछिन अलि सिकिराखौँ, पछि उहाँ गाउँमा गएर डाइरेक्ट दुःख नहोस्। हुन त चण्डी पूर्णिमा आउन त बाँकी नै छ, भए पनि डाइरेक्ट गाउँमा गएर सिकाउनुभन्दा यहाँ आजैबाट अलिअलि सिकाइराखौँ भन्ने मानसायले हामीले सिकाइराखेको हो। अनि आज चाहिँ 3 दिन भयो, अस्तिको तुलनामा हिजो चाहिँ थोरै इम्प्रुभ भएको छ। फेरि आज कस्तो हुन्छ म हजुरसँग सेयर गर्नेछु, पक्कै पनि अन्तिमसम्म हेर्नुहोला। अनि हेर्नुहोस् यति विधि घाम लागेको छ, अनि मलाई छाता ओढ्न मन पनि लागेन, क्याप ओढ्न मन पनि लागेन, मैले चुन्नी यसरी ओढेछु है। अनि यहाँ आमा छोरी आइसक्यो रहेछ, पुरा बम होला है। म आज ढिलो भयो नि त, एकछिन यसो टिकटक बनाउँ भनेको भएन हो साथीहरू, भएन। स्ट्रिट नम्बर 10 बाट आइसक्यो आमा छोरी। ए रातो माटो ए चिप्लो बाटो छ अहिले, पछि सर चिप्लो रोड हुन्छ। अमरसिंहको हालत तर यता यस्तो राम्रो बनिसकेको छ फाइनली। यहाँतिर कति धेरै रुखहरू थियो, फुड ट्र्याक थियो, सबै भतिसक्यो अवस्था छ। यो वान साइड रोड भयो के अरे, उता one side road, double side road बन्छ अब यहाँ। अमरसिंहको ताजा अपडेट है साथीहरू, ल अमरसिंहको ताजा अपडेट। ए सर्टभरि खालेको प्रेम विषय लास्ट दिनमा है। लगातार 3 दिन भयो एयरपोर्ट धाएको अनि रत्नचोकमा आराम गरेको हैन। आज पनि हामी यसरी बसिरहेछौँ रत्नचोकमा साथीहरू कुरेर। आज हाम्रो दिन नै कुर्ने हो,
दिन्ने कुर्ने हो, दिन्ने कुर्ने हो हाम्रो काम। यहाँ आयो कुर्ने।
अझै आएको छैन आज नि। अनि आज नयाँ सदस्य पनि आएको छ, मनिका गुरुङ। ल मनिका गुरुङ, एसई कस्तो भयो?
एकदम राम्रो।
एसएलसी भन्थ्यो हाम्रो पालामा, अहिले एसई भन्छ है। एकदम राम्रो भयो, ल बधाई छ भन। 3 दिन भयो रत्नचोकमा स्वारेर है जनताहरू।
अमरसिंहतिर घाँस छैन,
रत्नचोकमा फेरि पला रहेछ
अमरसिंहमा त सब भुइँमा नि छैन, रुख नि छैन।
छैन। रत्नचोकतिर हरियै परियो रहेछ है। दिनका दिन चर्न आएको आएछ लु। मैले आज घाँटो सिउको आमा लिएर आएको छु है सँगसँगै। ओ नानी, घाँटो सिउको आमा लिएर आएको छु मैले। आइज है घाँटो सिउको आमा। ल है, घाँटो कार्यक्रम सुरु भइसकेको छ। आज पनि हाम्रो घाँटो सिउहरू अनि गुरुबाहरू। यता चाहिँ हाम्रो घरेलु उद्योग चल्दैछ। त्यो साह्रो डाल्की मलाई पछि बस मै बस। नमस्ते।
भयो भयो आज त ओ श्याम कान्छी नानी
उतापट्टि जा अब,
खेल्नु त्यहाँ गएर खेल्ने।
अब बिस्तारै उठ है। स्याबास।
यता यता
घाँटो नाच्दैछ अहिले, रेस्ट गर्दै हुनुहुन्छ। म चाहिँ एकछिन माथि जान्छु, के गरिरहेछ बहिनीहरूले। जाने हो, ल बाई बाई। ओइ तिमीहरू घाँटो हेर्ने किन आएको? थपडी बजाउन घाँटो हेर्न किन आएको? के गरिरहेको यस्तो? ए के गर्नु लगाएको यस्तो नाना भाती?
भोलि आउनु, भोलि त सेलरोटी पोलेर राखिदिन्छु है।
आज लास्ट भनेको भोलि नआउने खाजा खान।
घरबाटै भेरारे यस्तो
यहाँ त आएर खाजा खाने जस्तो मात्रै भएछ नि त। घाँटो नाच्नु भन्दा नि बढी खाजा खाएको छ के अरे, क्याने हो। अहिले भने हाम्रो खाजा खाने टाइम भएको छ। ल ज्यारे ज्यारे खानु खानु मेरो भाग।
तयार।
मामा।
ल सोच पसल थियो लागि भुवाइ खलो दि सबिता भुवाइ खलो दि
यो त मेनी दिदी।
हातमा जुगरमा। ल आजलाई बिदा बाजी। आमालाई गर, गुरु आमालाई, मलाई त होइन आमालाई।
पैसा नि दिनु भन् दिदी।
ल राम्रो नाच्ने है, आज पैसा कमायो। ल अन्तिम चरण आजबाट सकेको हो त हाम्रो घाटो।
सकियो आजबाट। अब 24 गतेबाट फेरि
22 होला,
24
24 हो अरे।
24 मा चाहिँ धारासी गर्ने यिनीहरू।
धिरिरिरिरी तारसी गर्ने।
त्यस्तो हुन्छ त्यहाँनिर त।
तँलाई।
त्यो यहाँ भएको।
ल गुरुबाहरू त उठिसक्नु भएको रहेछ नि। ल जाउँ त नि जाउँ। धन्यवाद खाजाको लागि हुई। दिनका दिन खाएको खाइ खाएको खाइ।
बाई बाई है।
ल बाई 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 गयो है।
बाई बाई।
कताबाट हो? यताबाट?
ल बाई।
केमा अब केमा बेला पुस्दै म ओछे छँदैगा है। ल ल गयो है, गयो, बाई बाई। ल अब हामी लाग्यौँ घरतिर। आज हाम्रो अन्तिम दिन घाटो सिक्ने अन्तिम दिन हो आज। तर अब फेरि गाउँमा सिक्छ नि त है। गाउँमा फेरि कति कति होबाट सुरु छ।
गाउँमा भेट्ने है भन्न।
अब गाउँमा भेटौँ ल। कसलाई?
सम्राटलाई।
ए ल तिमी के भन्न चाहन्छ घाटोको बारेमा?
नमस्ते गाइज। घाटोको बारेमा म नाचेको होइन घाटो, तर मलाई नाच्न आएन, मेरो त्यही कुरा बिल्ला भयो। गुरुङ भएर नि मलाई घाटो नाच्न आएन।
घाटोको बारेमा के थाहा छ?
घाटोको बारेमा खै त्यसमा कतिजना नाच्छ, कतिजना नाच्छ र तर त्यसमा?
मेन दुईजना,
मेन दुईजना हो,
अनि फेरि तिनजना नि हुन्छ त।
त्यो त सिकारु हो नि त।
देवी बज्यै यसरी कता गयो देवी बज्यै?
मेन दुईजना नाच्छ घाँटोमा, अनि राजा र रानी हुन्छ है घाँटोमा पनि।
देवी बज्यै नि बस्नु भयो त।
फेरि राजा र रानी हुन्छ, सिकार खेल्ने कुरा हुन्छ, नाना भाती हुन्छ के घाँटोमा पनि है।
राजा र रानी केटा नि हुन्छ।
दिनका दिन एयरपोर्ट आउने, खाजा खाने जाने है। खाजा
खाजा बनाउन सिपालु रहेछ तिनीहरू।
तिनजना जेठानी देउरानी है, हामी खानामा सिपालु।
बुद्ध चौकमा झर्ने।
दिनका दिन
3 दिन भयो अब भ्यायो।
3 दिन सिकेपछि त भयो। अब गाउँमा पक्कै गाउँमा सिक्छौँ। कति कतिबाट हो तर फिक्स भएको छैन। यो चाहिँ पुरानो एयरपोर्टको रोड हो साथीहरू, यस्तो राम्रो छ है। अनि हामी यति धेरै साथीहरू छौँ बसको प्रतीक्षामा।
मैले एयरपोर्ट एयरपोर्ट भनेर भनिरहेको छु अस्तिबाट है, तर यो पुरानो एयरपोर्ट हो। यो यतातिर एयरपोर्ट पर्छ भने पहिलाको पुरानो एयरपोर्ट यता हो हाम्रो मामा घर। यो चाहिँ एयरपोर्टको रोड भइहाल्यो के अरे होइन, यस्तो राम्रो रोड छ। अनि ओके साथीहरू, हामी चाहिँ यहाँ माथिबाट जानु पर्थ्यो, तर हामी यता जाँदैछौँ आज दिदीको पछि पछि, किनभने दिदी एक्लै हुन्छ भनेर हामी यो बाटो आएको। यस्तो अवस्था छ एयरपोर्टको।
के भने उज्रो बुढो चुप भएर थिएँ त मलाई।
सरस्वती हो है, चिनेन, यो बुद्ध भयो के अरे है, गौतम बुद्ध।
यो के हो? यो चाहिँ जान भन्दा सरस्वती पूजा लाउने जाने पिपा म्याए कोन त नानी ल
यो नाग, अब यो नागको, ए नागको जिब्रो फिलफिली फिलफिली गर्ने।
म्याए पहिला पनि हाले मलाई कसले यसो केटा सारे।
नागढुङ्गा मूर्ति उद्योगमा आइपुग्यौँ हामी अहिले। यस्तो छ एयरपोर्टको एरिया। फुल भसक्कै फुले रहेछ, घन्टी फुल। हामी यसलाई घन्टी फुल भन्छौँ, हजुरहरूले के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। यता पनि लपक्कै रहेछ घन्टी फुल, उतापट्टि होला भए पनि। नागढुङ्गा पार्क। यस पार्कमा मद्यपान, धुम्रपान, अश्लील क्रियाकलाप फोहोर गर्न मनाइ छ। ओके साथीहरू, हामी चाहिँ ल नानी बाई बाई बाई। हामी पुरानो एयरपोर्ट हुँदै अहिले होइन, पुरानो बस पार्क हो, पुरानो बस पार्क हुँदै अहिले हामी आइपुग्यौँ मेन रोडमा। कहाँ जानु अरे गाइजहरू? सो गाइज फाइनली म घर आइपुगेँ। अनि हेर्नुहोस् यस्तो विधि पसिना आएको छ, किनभने एकदमै गर्मी छ नि त। अनि आज हाम्रो डे 3 हो भनेर मैले बिहानै भनिसकेँ होइन, घाटो सिक्ने। आज हाम्रो लास्ट डे यानि कि 3 डे। अब घाटो कस्तो भयो त नि भन्ने कुरा त हजुरहरूले भिडियो मार्फत देखिसक्नु भएको छ। बिचरा सानो सानो नानीहरू हो, अनि घाटोको बारेमा उनीहरूलाई के नलेज पनि थिएन होइन। 3 दिनमा के नै सिकिन्छ र, त्यो पनि बिचरा अलिअलि गाइड गर्यो हामीले पनि होइन। अनि अब वैशाख पूर्णिमा चाहिँ एकदमै राम्रोसँग सिँगार पटार गरेर एकदमै राम्रोसँग नाच्छ नातिनीहरू। म हजुरसँग पनि त्यो भिडियोहरू सकेसम्म सेयर गर्ने कोसिस गर्नेछु यदि म गाउँ गएछु भने। मैले भनिसकेँ यो घाटो चाहिँ डडुवा गाउँ अन्तर्गत आलडाँडा ठुलस्वरको हो। डडुवावासीको समाजको छुट्टै छ भने यो चाहिँ हाम्रो टोल टोलको हो, मैले भनिसकेँ होइन। अनि म सकभर जाने कोसिस गर्छु गाउँ, यदि म गाउँ गएछु भने हजुरसँग पनि सेयर गर्नेछु। सो त्यो भिडियोको प्रतीक्षामा बस्नुहोला हजुरहरू। भन्दै कस्तो लाग्यो 3 दिनको घाटो नाच प्रतिक्रिया दिनुहोला। भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचा सहित बिदा हुन्छु। बाई बाई, सबैजनालाई धेरै माया।